चुनावमा सुरक्षा चुनौती बढ्यो। सेनाले आकाशबाट पनि गस्ती गर्ने, जहाज र हेलिकप्टर तयारी अवस्थामा राखियो। फागुन 21 गतेको निर्वाचनमा नेपाली सेना निर्वाचन स्थलमा मात्र हुने छैनन्। आकाशबाट समेत नेपाली सेनाले कहाँ के भइरहेको छ भनेर हेर्नेछन्। यदि धाँधली, मतपेटिका लुट्ने, पैसा दिएर भोट दिन लगाउने काम भइरहेको देखे नेपाली सेना आकाशबाट जमिनमा आउनेछ र एक्सनमा उत्रनेछ। फागुन 21 गते हुने निर्वाचन आउन अब जम्मा 32 दिन मात्रै बाँकी छ। देशभर चुनावी रौनक छाएको छ। गत निर्वाचन भन्दा यो निर्वाचन निकै रोचक हुनेछ। खास गरी पुराना दल र नयाँ बीचको महाभिडन्त हुनेछ। सुरक्षाको दृष्टिकोणले पनि निर्वाचनलाई निकै संवेदनशीलताका साथ हेरिएको छ। त्यसैले निर्वाचनमा नेपाली सेनाले हवाई गस्ती पनि गर्ने भएको हो। सुरक्षा चुनौती बढेको भन्दै सुरक्षा व्यवस्था थप मजबुत बनाउनका लागि सेनाले हवाई गस्ती गर्ने भएको हो। जसअनुसार नेपाली सेनाले हवाई गस्तीका लागि 4 स्थानमा हेलिकप्टर र जहाज तैनात गर्ने भएको छ। नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतले पूर्वको इटहरीमा हेलिकप्टर र विराटनगरमा जहाज रहने बताएका छन्। यस्तै काठमाडौँ, पोखरा र सुर्खेतमा पनि हेलिकप्टर र जहाज तैनात राखिने भएको छ। सेनाले हवाई गस्ती गर्ने र कुनै स्थानमा थप मद्दत आवश्यक परे हेलिकप्टरबाट टोली पुग्नेछ। यस्तै कतिपय स्थानमा जहाजबाटै सैनिक टोली लैजाने सम्मको तयारी जंगी अड्डाको छ। त्यस्तै बम डिस्पोजलका लागि पनि सेनाले टोली तैनात गरेको छ। साथै जंगी अड्डादेखि युनिट तहसम्म तालिम नेपाल प्रहरी र सशस्त्र प्रहरीसँग संयुक्त अभ्यास भएको छ। नेपाली सेनाको तयारी तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।